नमस्कार, कार्यक्रम एभेन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म बसन्त कणेल। दर्शकवृन्द, जनताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने यो कार्यक्रममा आज हामीले शरीरको अति नै महत्त्वपूर्ण अङ्ग मृगौला र मृगौलामा लाग्ने विभिन्न किसिमका रोगहरू र नेपालमा पछिल्लो चरणमा देखिएको मृगौला प्रत्यारोपणको अवस्था, यस बारेमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा अहिले विश्वभरि नै मृगौला सम्बन्धी रोग भयावह रूपमा फैलिएको छ। नेपालको सन्दर्भमा भन्नुपर्दा करिब 3000 मानिसहरूको प्रत्येक वर्ष मृगौला असफल अर्थात् मृगौला फेल हुने गरेको छ र यसको एक मात्र विकल्प भनेको कि मृगौलाको डायलासिस गर्नु अथवा यसको प्रत्यारोपण गर्नु, यो बाहेक अन्य कुनै विकल्प देखिएको छैन। समग्रमा मृगौला सम्बन्धी रोगहरू के के छन् र नेपालमा मृगौला प्रत्यारोपणको अवस्था के छ, यस बारेमा विशेष चर्चा परिचर्चा गर्नको लागि आज हामीले एकजना मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर प्रेमराज गेवाली सरलाई निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब।
हस्, हस्, धन्यवाद।
सर्वप्रथम डाक्टर साहबले बताइदिनु पर्यो कि मृगौला कस्तो खालको अङ्ग हो र विशेष गरेर यसको मुख्य काम के हो?
मृगौला यो मान्छेहरूमा हुने एउटा पियर अर्ग्यान हो। यो जोडीको रूपमा हुन्छ दुईटा र पेटको पछिल्लो भागमा ढाडमा बसेको हुन्छ। र मृगौलाको मुख्य तीनवटा काम छ। यसले एउटा कुनै चिज बनाउँछ त्यहाँ, जस्तै हाम्रो शरीरमा रगत बढाउने तत्त्व इरिथ्रोपोइटिन भन्छौँ, त्यस्तो चिजहरू बनाउँछ, क्याल्सियमहरू बनाउँछ। र दोस्रो यसले हाम्रो शरीरमा पचेको पदार्थहरूको शरीरले नचाहिने तत्त्वहरूलाई शरीरबाट फाल्ने काम गर्छ। मुख्य यो दुईवटा काम गर्दछ। र जुन शरीरको विभिन्न मेटाबोलिजमको काममा बनेको बढी चिजहरू, जस्तै हामीले शरीरमा औषधिहरू लियो, औषधिहरू निकाल्ने काम, शरीरले नचाहिने तत्त्वहरू मृगौलाले फिल्टर गरेर फाल्दछ। मुख्य काम मृगौलाको यही नै हो।
अब शरीरको बाहिरी अङ्ग त मानिसले देख्न सक्छन्, तर भित्री अङ्गको बारेमा मानिसमा त्यति जनचेतना, अवेरनेस नभए जस्तो लाग्छ। कसरी सतर्क हुने?
होइन, हाम्रो बाहिरी अङ्ग भन्दा त हामीले आँखा, कान अनि छाला मात्र देख्छौँ, अरू केही पनि देख्दैनौँ। भित्र धेरै महत्त्वपूर्ण अङ्गहरू हुन्छन् हाम्रो शरीरमा, त्यसमध्ये एउटा मृगौला हो। मृगौलाको दुई किसिमको हुन्छ। कुनै एउटा रोगहरू हुन्छ जुन चाहिँ नि थाहा नपाइकन मृगौला बिग्रिरहेको हुनसक्छ र कुनै रोग यस्ताहरू छन् जसले चाहिँ नि सुरुमा हामीलाई अलिकति सतर्क बनाएर राख्दछन्। त्यस्ता सिम्टमहरू हुन्छन् जस्तै दुख्ने, पिसाबमा रगतहरू आउने, खान मन नलाग्ने, वाक वाक हुने, बान्ता हुने, त्यस्तो किसिमको लक्षणहरू पनि देखा पर्दछन्। तर कतिपय केसहरूमा चाहिँ नि हामीले थाहा नपाइको पनि मृगौला बिग्रिँदै गएको हुनसक्छ। त्यसै कारणले नै कम्तीमा पनि वर्षको एकचोटि आफ्नो सम्पूर्ण अङ्ग र त्यसमध्ये पनि मृगौला, कलेजो, मुटुहरू एकचोटि नै राम्रो हुन्छ।
डाक्टर साहब, अब हामी मृगौला सम्बन्धी रोगको बारेमा चर्चा गर्छौँ। कस्ता खालका रोगहरू लाग्छन् मृगौलामा, नेपालमा कस्ता देखिएका छन् रोगहरू?
हजुरले धेरै इम्पोर्टेन्ट कुरा क्वेसन गर्नुभयो। जस्तै हाम्रो डेली प्र्याक्टिसमा हामीले जुन हस्पिटलमा डेली भेट्ने केसहरूमा चाहिँ नि सर्वप्रथम पत्थरको रोगहरू आउँछ, मृगौलामा हुने पत्थरी रोगहरू। त्यो नै सायद हाम्रो हस्पिटलमा आउने बिरामीको लगभग 30 देखि 40% बिरामीहरू त्यही कारणले आएका हुन्छन्। र त्यसबाहेक मृगौलामा इन्फेक्सन हुने, मृगौलाको कारणले गर्दाखेरि ब्लड प्रेसरहरू बढेको पनि हुनसक्छ। मृगौला भन्दाखेरि हामीले खालि एउटा अङ्ग मात्र हेऱ्यौँ, तर युरोलोजी विषयमा चाहिँ नि मृगौला बन्नेदेखि निस्कने बाटोसम्मको कम्प्लिट ट्र्याकलाई हामीले डिल गर्नुपर्छ। तर मृगौलामा नै भन्दाखेरि मुख्यतया कि पत्थर भएर आएको हुन्छ कि इन्फेक्सन भएर आएको हुन्छ, कहिलेकाहीँ मृगौलाको क्यान्सरहरू पनि भेटिन्छ, त्यस्तो रोगहरू धेरै मात्रामा भेटिन्छ।
कसरी लाग्छ रोगहरू, विशेष गरेर मृगौलामा? हामी मृगौलामै केन्द्रित छौँ।
हजुर,
कस्ता मानिसलाई यस्तो समस्या देखिन्छ, कुन उमेर, पेसा, समुदाय र वर्गका मानिस?
रोगहरू पनि उमेर अनुसार फरक हुन्छ। जस्तै सानो जन्मने बित्तिकै बच्चालाई हुने रोग र 60-70 वर्षको उमेरको मान्छेलाई हुने रोगहरू फरक हुन सक्छन्। जन्मने बित्तिकैमा जब जसरी मृगौलाले बनाएर पिसाब बनाएर पिसाबको थैलीमा पठाउँछ, पिसाबको थैलीबाट बाहिर निस्कने प्रक्रिया नर्मल्ली हुनुपर्नेमा बच्चाहरूमा त्यो पिसाब बाहिर निस्कन सक्दैन। कि त पिसाबको बाहिर निस्कने नली नै साँगुरो छ, बन्द भएको छ, या त पिसाबको मृगौलाबाट जाने नलीमा एक किसिमको रिफ्लक्स भन्ने रोग हुन्छ, पिसाबको थैली खुम्चने बेलामा जुन पिसाब बाहिर आउनुपर्ने त्यो फर्केर फेरि मृगौलातिर जान्छ। त्यस्तो किसिमको रोग युजुअली बच्चाहरूमा पाइन्छ। र उमेर बढ्दै गइसकेपछि हुन त अब मैले हिजो मात्रै एकजना बच्चाको अपरेसन गरेको छु, 11 महिनाको बच्चाको दुवैपट्टिको मृगौलामा पत्थर भएर अपरेसन गर्नुपर्नेछ। बच्चाहरूमा पनि पत्थरीको रोगहरू त पाइन्छ, तर यो त्यति कमन चाहिँ होइन बच्चाहरूमा। बच्चाहरूमा यदि पत्थरको रोग देखियो भने विभिन्न किसिमको मेटाबोलिक डिजिजहरू हुनसक्छ, भित्र इन्फेक्सनको कारणले हुन्छ, भिटामिनको कमीहरूको कारणले गर्दाखेरि पनि पत्थरहरू बनेको हुन्छ। त्यसलाई एकदम डिटेलली जाँच्नुपर्छ। र एउटा इम्पोर्टेन्ट कुरा के छ भने मान्छेहरूले जहिलेसुकै ग्यारेन्टी माग्ने चलन छ हामी गाउँ संसारमा, जुन विषयमा ग्यारेन्टी हुँदैन। ग्यारेन्टी संसारमा एउटै कुराको ग्यारेन्टी के हो भने त्यो मान्छे मऱ्यो जन्मेपछि मर्छ, त्यो चाहिँ ग्यारेन्टी हो, त्यो बाहेक अरू ग्यारेन्टी केही पनि हुँदैन। उनीहरूले के चाहन्छन्, यो ढुङ्गा निकालेपछि ग्यारेन्टी सन्चो हुन्छ फेरि पर्दैन भन्छन्। होइन, मृगौलामा एकचोटि ढुङ्गा बन्यो भने यो रिपिटेडली बनेको बने बनेको बने गर्छ र 50% मान्छेलाई 5 वर्षमा फेरि पत्थर बन्छ। पत्थर बनाउने मृगौलाले हो, हामीले निकाल्छौँ पत्थर, फ्याक्ट्री त भित्र छँदैछ, त्यो फ्याक्ट्रीले ढुङ्गा बनाइरहेको हुन्छ। र कुनै कारणले हामीले विभिन्न स्टडीहरू गर्दाखेरि कुनै पत्ता लगाउन सकियो भने र कुन कारणले खानामा गडबडी भएर, खानामा कुनै पदार्थ बढी भएर या कम भएर पत्थर भएको रहेछ भने त्यसलाई हामीले रोक्न सक्छौँ, अन्यथा पत्थर बन्ने प्रोसेसलाई रोक्न सकिँदैन। अनि अर्को कुरा के छ भने पित्तको थैलीमा के हुन्छ भने पत्थर बन्ने बित्तिकै पत्थरसहित पित्तको थैली नै झिकेर फालिन्छ, नरहे बाँस नबजे बाँसुरी, त फेरि बन्ने कुरै भएन। हामीले मृगौलामा मृगौला फाल्दैनौँ, हामीले पत्थर मात्र फाल्छौँ, मृगौलाले फेरि बनाउँछ। त्यसो हुँदाखेरि पत्थरमा मेन के कारण के हो भने पत्थर हामीले अहिलेसम्म पढेको बुझे अनुसार जुन क्रिस्टलहरू, जुन पदार्थहरू मृगौलाले फिल्टर गरेर फाल्छ त्यो पानीमा मिसिएर निस्कनुपर्छ। यदि त्यो पानीको मात्रा कम छ भने त्यो घुल्न पाउँदैन, पानीमा पिसाबमा घुल्न पाउँदैन र त्यही थिग्रिन थाल्छ, त्यसबाट ढुङ्गा बन्छ।
म त्यही कुरा गर्दै थिएँ डाक्टर ज्ञवाली कि यो ओबिसिटी, मोटोपन र विशेष पानीको सन्तुलन नमिल्दाखेरि मृगौलामा धेरै रोग लाग्छन् भन्ने हामीले सुनेका छौँ।
हजुर, हो, स्टडीहरूले धेरै बताएको छ जुन मान्छेले धेरै नुन खान्छ, नर्मल नुन चाहिन्छ। फेरि हामी के गर्छौँ भने नुन खाएर ब्लड प्रेसर बढ्छ भनेर नुनै खाँदैनौँ। नर्मल नुन शरीरलाई चाहिन्छ, तर चाहिने भन्दा बढी नुन खाएको मान्छेलाई पत्थर बन्ने चान्स बढेर जान्छ। ओबेसिटी, मोटोपन बढी भएको मान्छेहरूलाई पनि पत्थर बन्ने चान्स बढी हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, जुन मान्छेले पानी कम खान्छ, पानी कम खान भन्दा पनि जुन मान्छेको 24 घण्टामा पिसाबको मात्रा 2 लिटरभन्दा कम हुन्छ, मैले वयस्कको कुरा गरिरहेको छु, एडल्टको कुरा गरिरहेको छु, जसको 2 लिटरभन्दा कम हुन्छ पिसाब, उनीहरूको पत्थर बन्ने चान्स धेरै हुन्छ। किन भन्दा त्यो क्रिस्टलहरू, त्यो पदार्थहरू पिसाबमा मिसिन पाउँदैन र मृगौलामा थिग्रेर बस्छन्, त्यहाँबाट पत्थर बन्ने।
त्यो 24 घन्टाको मापन तपाईँले गर्नु भनेपछि कति पानी पिउनुपर्छ आज भनिदिनुहोस् दर्शकवृन्द।
24 घन्टाको हो। त्यही हो, त्यही मैले त्यही भन्दैछु, कति पानी पिउने होइन, तपाईँले 24 घन्टामा 2 लिटर पिसाब फेर्नुपर्छ। त्यो पिसाब फेर्न हो, तपाईँ अब तराईमा बस्नु भएको छ, गर्मी ठाउँमा बस्नु भएको छ भने 2 लिटर पानी खाएर 2 लिटर पिसाब आउँदैन, तपाईँले 4 लिटर खानुपर्ने हुनसक्छ, 5 लिटर खानुपर्ने हुन्छ। हिमाली भेगमा, पहाडी भेगमा अलिक कम खानुपर्ने हुन्छ। तर तपाईँको पिसाबको मात्रा 24 घन्टामा 2 लिटर निस्कनलाई कति पानी चाहिन्छ शरीरलाई, त्यही अनुसार खानुपर्छ।
अति राम्रो कुरा। डाक्टर साहब, यो मृगौला सम्बन्धी रोगको लक्षण के हो? जस्तै कसरी थाहा पाउने कि उसलाई मृगौला सम्बन्धी रोग नै लागेको छ भनेर?
मृगौला सम्बन्धी हजारौं रोगहरू हुन्छन्, हरेक रोगको सिम्टम फरक फरक हुन्छ। मैले सुरुमा नै भनिसकेँ, यदि मान्छेको कोखामा दुख्न थाल्यो, पिसाबमा रगतहरू जान थाल्यो र पिसाबको रङ फरक हुन थाल्यो भने त्यो बेलामा हामी चनाखो हुनुपर्छ। सबभन्दा पहिला मृगौला नै जाँच्नुपर्छ। किन भन्दा त्यहाँ अरू अङ्गहरू पनि छन्, अरू अङ्गले पनि दुखेको हुनसक्छ, तर मृगौलाकै नै रोग लागिसक्यो भने फेरि पछि ट्रिटमेन्ट गर्न धेरै अप्ठ्यारो गाह्रो हुन्छ, महँगो हुन्छ यसको उपचार। यदि दुखाइ छ र पिसाबमा रगत बग्ने गर्छ, बिरामीलाई ज्वरो आउने गर्छ भने यो चाहिँ मुख्य लक्षण हो। यो लक्षणहरू हो तपाईँको क्यान्सरको केसहरूमा, टिबीको केसहरूमा, पत्थरी केसहरूमा मुख्य यिनै लक्षणबाट सुरु हुन्छ।
यो पत्थरी त अहिले एकदम म्यासिभ रूपमा देखिएको छ, धेरै जसो नेपालीलाई देखिन्छ, महिला पुरुष केटाकेटी यहाँले पनि देखिराख्नु भएको छ। अब यसलाई न्यूनीकरण गर्ने उपाय के छ ठ्याक्कै भनिदिनुहोस् न।
दुईटा कुरा छ। यो पत्थरी रोग हामीले अहिले धेरै भेटेको होइन, यो सुरुदेखि नै धेरै थियो, तर अहिले बिरामीहरूको स्वास्थ्य सेवाको पहुँच बढेर गयो, उनीहरूको डायग्नोसिस छिटो हुन थाल्यो र छिटो पत्ता लाग्न थालेको। तर नर्दर्न इन्डियन बेल्ट भन्छ, जुन भारतको उत्तरी भागमा, जस्तै हाम्रो आसाम, बर्मादेखि लिएर नेपाल, पाकिस्तान, गल्फ कन्ट्री, यो बेल्टको मान्छेहरूलाई पत्थरीको रोग धेरै हुन्छ।
तर यही पत्थरीको रोग स्क्यान्डिनेभियन कन्ट्री, माथि युरोपियन कन्ट्रीहरूमा जान थाल्यो भने त्यसको रोग कम भेटिन्छ। यो बेल्टमा धेरै हुन्छ र यो बेल्टमा धेरै हुनुको कारण चाहिँ नि अहिलेसम्म हाम्रो जस्तो विकासोन्मुख देशहरूमा चाहिँ नि खानाको कमी, पानीको कमी र टाइममा उपचार नगर्ने तरिका कारणले गर्दाखेरि पनि मृगौलाको रोग, मृगौलाको पत्थरहरू बढी भेटिने र यसले धेरै जटिलताहरू देखाउने गरेको कारण हो। र हाम्रो अहिलेसम्मको अध्ययनमा हाम्रो के भेटिएको छ भने जति पनि मृगौला फेल भएर पेसेन्टहरूले डायलिसिसमा जानुपर्छ या पेसेन्टहरूको मृगौला प्रत्यारोपण गर्नुपर्छ, त्यसमा चौथो नम्बरमा चाहिँ पत्थरको रोग आइरहेको छ। पत्थरको कारणले गर्दा मृगौला बिग्रेर अन्तत कि डायलिसिसमा बस्नुपर्ने कि मृगौला प्रत्यारोपण गर्नुपर्ने भएको छ। यो बेल्टमा नै पत्थरको रोग बढी भेटिन्छ।
यो मृगौला प्रत्यारोपणको कुरा हामी एकछिनमा गर्नेछौँ र यो पत्थरी जुन छ मृगौलाको पत्थरी, त्यसको उपचार प्रक्रिया के के छ, कस्ता खालका उपचार प्रक्रिया छन्, नेपालमा कस्ता खालका त्यसको पूर्वाधारहरू छन्, त्यसको म्यान पावर कस्तो छ, यसबारेमा सर।
हो, यो धेरै धेरै इम्पोर्टेन्ट। अहिले चाहिँ नि नेपालमा मृगौलाको रोग सम्बन्धी र उपचार सम्बन्धी सम्पूर्ण जुन चाहिँ तपाईँ जस्तो सुकै विकसित देशमा गएर खोज्नुहुन्छ र गराउनुहुन्छ त्यो उपचार त्यो नेपालमा उपलब्ध छ। होला सबै हस्पिटलमा नहोला, तर राम्रो राम्रो हस्पिटलहरूमा चाहिँ यो सेवा उपलब्ध छ। र मृगौलाको पत्थरीको उपचारको कुरा गर्ने बित्तिकै पत्थरी हुने बित्तिकै सबै पत्थर निकाल्नु पर्दैन, पहिला याद गर्नुपर्ने कारण त्यो हो। दोस्रो, मृगौलाको पत्थरीको उपचार त्यसको पत्थरको साइजमा भर पर्छ, पत्थर कुन ठाउँमा छ मृगौलाको त्यसमा भर पर्छ, त्यसले मृगौलामा के असर पारेको छ कि छैन त्यसमा भर पर्छ, र त्यो पत्थर के कुन तत्त्वले बनेको छ त्यो तीन चारवटा कुराहरूमा भर पर्दछ। र साधारणतया यदि पत्थरको साइज 5 मिलिमिटर, आधा सेन्टिमिटर भन्दा सानो छ भने हाम्रो एउटा फर्मुला नै छ, रुल अफ 5 भन्छौँ। 5 मिलिमिटर भन्दा सानो पत्थर 5 हप्तामा 95% बिरामीको आफै जान्छ, केही पनि गर्नु पर्दैन। हो, 5 हप्तामा गएन भने त्यसलाई निकाल्नुपर्छ। तर त्यहाँ कुनै एक्सेप्सनहरू छन्, जस्तै एयर होस्टेजहरू, पाइलटहरू जो चाहिँ नि प्लेनमा उडिरहनुपर्छ, उनीहरूको शरीरमा कुनै किसिमको पत्थर हुनु हुँदैन। जसले चाहिँ अब भनौँ न 30,000 40,000 को फिटमा उड्दा उड्दा पाइलटलाई दुख्न थाल्यो भने के गर्ने? त्यस्तो प्रोफेसनहरू बाहेक अरू प्रोफेसनलाई 5 मिलिमिटरसम्मको पत्थरलाई निकाल्न जरुरत छैन। हो, अब त्योभन्दा ठुलो पत्थर छ भने त्यसलाई निकाल्नुपर्छ। निकाल्न पनि सबभन्दा पहिला घाउ नगरिकन निकाल्न राम्रो, किन भन्दा हामीलाई थाहा छ त्यो मृगौलाले फेरि बनाउँछ पत्थर, त्यसैले फेरि बनाउँछ भने किन घाउ गराएर चिरेर 25-30 सेन्टिमिटरको घाउ किन गर्नुपर्छ?
तपाईँहरूको इन्डोस्कोपी गर्नुहुन्छ।
हजुर, इन्डोस्कोपिकली गरिन्छ। अनि अर्को छ इन्डोस्कोपी पनि एउटा हामीले मृगौलामा प्वाल बनाएर गर्छौँ, एउटा प्वाल नबनाइकन गर्छौँ। अहिले धेरै पपुलर भइरहेछ मृगौलामा प्वाल नबनाइकन ठुलो ठुलो ढुङ्गाहरू पनि निकाल्न सक्ने, किन भन्दा त्यो मृगौलामा गएर त्यसलाई लेजरले हामीले पाउडर बनाउँछौँ, त्यसलाई टुक्रा बनाउँदैनौँ कि पाउडर बनाउँछौँ। त्यो पाउडर त पिसाबमा रोग मिसिन्छ, पिसाबसँग बगेर जान्छ र बिरामी म्याक्सिमम् 24 घन्टामा हस्पिटलबाट डिस्चार्ज हुन्छ अपरेसन गरेको। त्यो तरिकाहरू छ। अब होइन त्यो तरिकाले गर्न नमिल्ने रहेछ भने हामी की होल सर्जरी 1 सेन्टिमिटर या 1 सेन्टिमिटरभन्दा सानो प्वाल बनाएर पनि निकाल्न सक्छौँ ढुङ्गाहरू। धेरै ठुलो।
अब अपरेसन भनेपछि सबैलाई डर नै लाग्छ, कति मानिस डराइराख्नु भएको हुन्छ।
हजुर, स्योर, हजुर।
र यो मृगौलाको अपरेसन, पत्थरीको अपरेसन मृगौलामा हुने, त्यसको अपरेसन कतिको जटिल छ, कति खतरा छ, ज्यानसँग कति अब डर लाग्छ,
होइन, अपरेसनको जटिलता डेफिनेटली जटिलता छ। जटिलता भन्नाको मतलब कि फेरि बिरामीले कतिले सोध्छन् डाक्टर साहब यो मेजर अपरेसन हो कि माइनर हो भन्छ। मेजर र माइनर भन्ने अपरेसन हुँदैन। अपरेसन जति सबै मेजर हुन्छ यदि बिरामीलाई बिहोस गर्नु पर्यो भने। अनि दोस्रो कुरा, कुन सर्जनले कति अपरेसन गरेछ, हुनसक्छ मैले त्यही अपरेसन एक वर्षमा 200वटा अपरेसन गर्छु भने त्यो मेरो लागि माइनर हुनसक्छ, तर कुनै सर्जनले त्यो अपरेसन वर्षमा एउटा गर्छ भने उसको लागि के अरे हेभी मेजर हुनसक्छ।
कम्प्लिकेटेड हुनसक्छ।
त्यसमा कसले कति केस गरिरहेको छ त्यसमा पनि भर पर्छ। र जुनसुकै पनि मृगौलाको अपरेसन गर्दा डेफिनेटली मृगौलामा एक मिनटमा 1 लिटर रगत जान्छ। कुनै कारणले मृगौलाबाट ब्लिडिङ सुरु भयो भने एक मिनटमा 1 लिटर रगत निस्कन्छ, जबकि मान्छेको शरीरमा जम्मा 5 लिटर रगत हुन्छ र त्यो रगत सकिनलाई 5 मिनट मात्र लाग्छ। तर जुन टेक्नोलोजीले हामीले गरिन्छ, जुन एक्सपर्टिजले गरिन्छ, त्यो कम्प्लिकेसन धेरै नै न्यून छ, धेरै नै न्यून भन्नको मतलब टचवुड भगवानको कानमा नपरोस् भन्छन्, यो 1-2% भन्दा कममा हुन्छ त्यस्तो कम्प्लिकेसनहरू। तर कम्प्लिकेसन नभएको सर्जरी त कुनै पनि हुँदैन।
रिस्क छ पक्कै पनि सबै कुरामा।
डेफिनेटली जेमा पनि।
र अब अलि डाक्टर साहब, यो मृगौला असफल, मृगौला फेलियर र त्यसबाट हुने समस्याको बारेमा हामीले कुरा गरौँ। मैले अघि पनि भनेको थिएँ कि नेपालमा करिब 3000, यो WHO को रेकर्ड हो यो, 3000 मानिसहरूको मृगौला फेल हुने गरेको छ र त्यसबाट उनीहरूलाई निकै जटिल समस्या देखिएको छ र विकल्प भनेको कि डायलासिस कि चाहिँ मृगौला ट्रान्सप्लान्टेसन।
हजुर हजुर हजुर।
के छ यहाँको भनाइ छ?
सबभन्दा पहिला त prevention is better than cure. त्यसलाई मृगौलालाई फेल हुनभन्दा अगाडि नै त्यसलाई जोगाउन सकियो भने त्यो चाहिँ राम्रो हो। अब होइन फेल भइसक्यो भनेपछि त्यो पुरानो कुरा सम्झेर फाइदा छैन। त्यो बेलामा अब के हामी डायलिसिसमा जानु पर्यो कि हामी मृगौला प्रत्यारोपणमा जानु पर्यो। डायलिसिस र प्रत्यारोपण भनेको के हो भने त्यही मृगौला हो जुन बिरामीको आफ्नै मृगौलाले गर्ने काम कि त मेसिनबाट गराउँछौँ कि उसलाई नयाँ मृगौला शरीरमा लगाइदिएर गरिन्छ। डायलिसिस दुई किसिमको हुन्छ। एउटा ब्लडबाट डायलिसिस गरिन्छ, हेमोडायलिसिस भन्छौँ त्यसलाई। त्यो चाहिँ त्यसको लागि चाहिँ हप्तामा 2-3 पटक बिरामीहरू अस्पतालमा गएर हेमोडायलिसिस गरिरहनुपर्छ। अर्को छ पेरिटोनियल डायलिसिस, जुन चाहिँ हामीले पेटमा एउटा सानो पाइप राखिदिन्छौँ बिरामीहरूको र त्यसमा उसले त्यो डायलिसिस गर्ने पानी पेटमा पठाएर उसले घरमै बसेर डायलिसिस गर्छ। त्यसको लागि हस्पिटल जानु पनि जरुरत छैन। र मैले करिब 1-2 महिना अगाडि एकजना बिरामीको लाई भेटेको थिएँ, जसलाई मैले अहिलेभन्दा 14 वर्ष अगाडि अपरेसन गरेको रहेछु, मैले बिर्सिसकेको थिएँ। 14 वर्षसम्म उहाँले पेरिटोनियल डायलिसिस गरेर भैरवाको बिरामी घरमै बसिरहनु भएको रहेछ। जस्ट काठमाडौँ घुम्न आएको बेला एकचोटि भेट्न भनेर आउनु भएको थियो। पेरिटोनियल डायलिसिस दुई किसिमको डायलिसिस भयो, तर त्यसको काम पनि त्यही हो कि मृगौलाको काम मेसिनबाट गर्ने। तर एउटा कुरा के याद गर्नुपर्छ भने मेरो त्यो भनाइ हो, मान्छे कहिले पनि प्रकृतिभन्दा स्मार्ट हुन सक्दैन। प्रकृतिले यस्तो किसिमले हाम्रो शरीरहरू बनाइदिएको छ कि मृगौलाले गर्नुपर्ने सबै काम डायलिसिसले गर्न सक्दैन। डायलिसिसले फिल्टर गरेर नराम्रो तत्त्व मात्रै फाल्छ, तर जुन मृगौलाले बनाउने तत्त्वहरू, हाम्रो रगत बनाउने, क्याल्सियमहरू बनाउने तत्त्वहरू त्यो मेसिनले बनाएर शरीरमा दिँदैन।
त्यो क्षणिक हुन सक्छ।
क्षणिक हो र नचाहिने चिजलाई फिल्टर गरेर मात्रै फालिदिन्छ। तर त्यसकै ठाउँमा हामीले नयाँ मृगौला प्रत्यारोपण गरियो बिरामीमा भने त्यो मृगौलाले नर्मल मृगौलाले जस्तो, नर्मल मान्छेको मृगौलाले जस्तो काम गरेर शरीरले चाहिने सम्पूर्ण तत्त्व पनि बनाउँछ त्यसले, र नचाहिने तत्त्व शरीरबाट फाल्ने गर्छ।
यो डायलासिस पहिला निकै महँगो थियो डाक्टर साहब, अहिले अब सरकारले स्वास्थ्य मन्त्रालयले यसलाई फ्री अफ कस्ट निःशुल्क गरेको छ।
हजुर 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 हजुर।
अब यसबाट बिरामीहरूलाई कतिको सुविधा पुगेको छ?
डेफिनेटली यदि सरकारले फ्रीमा गरेको हो भने अहिले हाल कुरा चलिरहेको छ मृगौला प्रत्यारोपण पनि फ्री हुँदैछ वैशाख 1 गतेबाट भनेर, तर अहिलेसम्म हामी यस सम्बन्धी विज्ञहरू नै हामी अनभिज्ञ छौँ। त्यो फ्री भनेको के हो? फ्री भनेको के हो? फ्री भनेको अपरेसन कस्ट फ्री भनेको हो कि अपरेसन गर्दा चाहिने इन्भेस्टिगेसनदेखि लिएर अपरेसनहरूको त्यो जुन अहिले साधारणतया 5-7 लाख जति खर्च हुन्छ त्यो सबै फ्री भनेको हो कि अपरेसनपछि बिरामीले खानुपर्ने औषधि पनि फ्री भनेको कि? सरकारले अहिलेसम्म हामीलाई तोकेर भनेको छैन कि तपाईँले प्रत्यारोपण गर्ने बिरामीहरूको यो यो फ्री हुन्छ, यो चाहिँ सरकारले पेमेन्ट गरिदिन्छ भनेर अहिलेसम्म हामीलाई थाहा छैन। हामीलाई थाहा छ फ्री भनेको छ, तर त्यो फ्री के हो?
त्यो सेवा सुविधा पाएको छैनन् बिरामीले।
यदि त्यो त अहिलेसम्म सुरु भएको छैन। अहिलेसम्म सरकारले 2 लाख रुपियाँ चाहिँ नि मृगौला प्रत्यारोपण गर्ने बिरामीलाई दिँदै आइरहेको छ र त्यसैबाट उसले अपरेसनको बेलामा चाहिने सामानहरू, अपरेसनको चार्जहरू, खर्चहरू तिर्दै आइरहेको छ र नपुगेको उसले आफूले तिर्ने गरेको छ। तर जुन फ्री भनेर आइरहेको छ मृगौला प्रत्यारोपणको कुरा, त्यो चाहिँ अहिले सुरु भइसकेको छैन। मैले सुन्न आएकोमा यो वैशाख 1 गतेबाट सुरु हुने हल्ला छ, तर त्यो के हो फ्री हामीले पनि बुझ्न सकेका छैनौँ।
यो अब फेरि यो मृगौला प्रत्यारोपणको थोरै कुरा सन्दर्भ जोडौँ। यो अवस्था कस्तो छ नेपालमा? तपाईँहरूले पनि अब ट्रान्सप्लान्टेसन गरिराख्नुहुन्छ, अब यसको अवस्था कस्तो हो, म्यान पावर कस्तो छ बाहिरको र यहाँ नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि?
हजुर हजुर। मृगौला प्रत्यारोपण त नेपालमा सबभन्दा पहिला सफल मृगौला प्रत्यारोपण गरेको हामीले नै हो, त्रिवि शिक्षण अस्पतालमा 2008 अगस्त 8 मा। तपाईँलाई याद छ भने बेजिङको ओलम्पिकको उद्घाटनको दिनमा हामीले त्यो मृगौला प्रत्यारोपण गरेका थियौँ र त्यस बेलादेखि अहिलेसम्म हामीले 421वटा मृगौला प्रत्यारोपण गरिसक्यौँ शिक्षण अस्पताल महाराजगञ्जमा। र नेपालको कुनै पनि शिक्षण संस्थान जस्तै अहिले भक्तपुरमा ह्युमन अर्गन ट्रान्सप्लान्ट सेन्टर छ, वीर हस्पिटलले गर्यो
तपाईँको राष्ट्रिय मृगौला केन्द्रको स्थापना पनि भएको छ।
भएको छ, तर तिनीहरूले सबैले गरेको नम्बरभन्दा टिचिङ हस्पिटलले गरेको नम्बर धेरै बढी छ।
हामीले विगत 8-9 वर्षदेखि लगातार गरिरहेको छौँ।
खर्च कति लाग्छ? लगभग 2,50,000 लाग्छ भन्ने छ हो सर?
2,50,000ले त्यो पनि अब हाम्रो मृगौला प्रत्यारोपणको बेलामा हामीले के के गर्नुपर्छ त्यसमा भर पर्छ। साधारणतया के हुन्छ भने बिरामी भर्ना भएको र अपरेसन गरेको चौथो या पाँचौँ दिनमा निको भएर डिस्चार्ज हुन्छ टिचिङ हस्पिटलबाट, अहिलेसम्मको हाम्रो डाटा अनुसार। र उसले अपरेसन गर्नुभन्दा अगाडिको परीक्षणहरू र अपरेसन गरिसकेपछिको परीक्षणहरूमा चाहिँ नि टोटल खर्च उसको एभरेजमा 3 देखि 5 लाखको बिचमा आउँछ। किन फेरि मृगौला प्रत्यारोपण गरिसकेपछि चलाउने औषधिहरू धेरै महँगो छ। एउटा इन्जेक्सनको 60,000 80,000 पर्छ। कुनै कारणले एउटा बिरामीलाई त्यो दुईटा इन्जेक्सन चलाउनु पर्यो भने 1,60,000 खर्च बढेर आउँछ उसको। त्यसो हुँदाखेरि एभरेजमा हामीले 3 देखि 5 लाख भन्छौँ। 3 देखि 5 लाखमा चाहिँ अहिलेसम्म उसको हुने खर्चहरू मृगौला प्रत्यारोपणको लागि चाहिने खर्चले पुग्छ त्यतिले। तर मृगौला प्रत्यारोपण गरिसकेपछि उसले सधैँभरि औषधि खाइरहनुपर्छ। त्यो किन भन्दा मान्छेको शरीरले आँखामा सानो के कसिङ्गर पर्दा पनि आँसु आएर बगाएर फाल्न खोज्छ शरीरले। बिरामीको शरीरमा सिँगै ढिक्का मृगौला लगाएर राखिदिन्छ, त्यो शरीरले फाल्न खोज्छ उसको शरीरले। उसको त्यो इम्युनिटीलाई दबाउनको लागि जुन दबाईहरू चलाउँछ उसले लाइफ लङ बाँचुन्जेल खाइरहनुपर्छ। हो, यदि सरकारले फ्री नै गर्नु थियो भने 2 लाख रुपियाँ अहिले अलरेडी दिइसकेको छ र त्यो 2 लाख रुपियाँ दिएर मृगौला प्रत्यारोपण गर्छ। तर मृगौला प्रत्यारोपण पछि गरिने परीक्षणहरू जुन रगतहरू जाँच्नुपर्छ, एक्सरेहरू गर्नुपर्छ, त्यो परीक्षण र उसले खाने औषधि बिरामीलाई फ्रीमा गभर्मेन्टले दिन सक्यो भने त्योभन्दा राम्रो केही हुँदैन थियो। तर अहिले चाहिँ हामीले हल्ला सुनिरहेको छौँ फ्री फ्री सबै ऊ आयो फ्री गर्छन्, तर फ्रीको अर्थै बुझिएको छैन के फ्री गर्न खोज्यो।
एउटा डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यो हामीले सोध्नै पर्ने कुरा कि मृगौला ट्रान्सप्लान्टेसन जुन प्रत्यारोपण गर्ने हो, कस्ता व्यक्तिको मृगौला ट्रान्सप्लान्ट हुन सक्छ, कुन उमेर समूहका, र मृगौला खोज्न कहाँ जाने, मृगौला फेल भयो भने कसको मृगौला कसले दिन्छ?
त्यो सब धेरै इम्पोर्टेन्ट कुरा हो। संसारमा कुनै पनि यस्तो देश छैन एक्सेप्ट इरान। इरानमा चाहिँ तपाईँले मृगौला प्रत्यारोपणको लागि वेटिङ लिस्टमा बस्नु पर्दैन। सरकारले नै कुनै पनि नचिनेको व्यक्तिको मृगौला उपलब्ध बनाउँछ र त्यो मृगौला चाहिएको मान्छेले मृगौला पाउँछ। तर अरू देशहरूमा मृगौला चाहिने आफ्नो, जस्तै नेपालको नियमअनुसार हेर्ने भने आफ्नो नाता पर्ने व्यक्ति, बाउ बाजे काका काकी भतिजा भतिजी, त्यो एउटा नियमावलीमा हाम्रो 15-20 जनाको टिम छ, तिनीहरूले मृगौला दिन पाउँछन्। त्योभन्दा बाहिर गएर हामीले मृगौला लिन पाउँदैनौँ। र लिन नपाउनुको कारण के हो भने कुनै गरिब अनपढ मान्छेहरूको मृगौला खरिद बिक्री होला भन्ने डरले नै सरकारले अङ्कुश लगाउन खोजेको, यो धेरै राम्रो हो। तर कुनै कुनै रोग यस्तो हुन्छ कि जुन एकजना व्यक्तिलाई भयो भने उसको रगतको नाता पर्ने सबै मान्छेलाई हुन सक्छ त्यो रोग, र उसको नातेदारले त्यो मृगौला दिन सक्दैन, दिन मिल्दैन। त्यस्तो बिरामीले के गर्ने हो? त्यस्तो बिरामीको लागि हामीले एक्सेप्सन राखेर तिनीहरूलाई चाहिँ उसको साथीले चिनेको नाता नपर्ने भए पनि कसैले दिन चाहन्छ भने हो त्यो दिन चाहेको, त्यसमा चाहिँ पैसाको खेल छैन, बिरामीलाई दिने मान्छेलाई चाहिँ नि हामीले विभिन्न प्रलोभन देखाएको छैन र उसले भित्री हृदयले नै दिन चाहन्छ भने त्यस्तो मान्छेलाई चाहिँ हामीले के अरे अलिकति स्टिमुलेट गर्नुपर्छ। तर नेपाली नियमअनुसार चाहिँ जुन नाता नियमावली दिएको नाताभन्दा बाहिर जान पाइँदैन।
डाक्टर साहब, मैले अलिकति रोकेँ यहाँलाई कि यो मृगौला दिने र लिने को उनीहरूको जीवन कस्तो हुन्छ, कतिको सहज हुन्छ त्यस पछाडि?
हजुर, धेरै नर्मल, दुवैजना नर्मलमा आउँछन् र एउटै कति मान्छे जन्मँदा नै एउटा मृगौला हुन्छ हजुर, र 60-70 वर्षको उमेरमा जचाउन आउनुहुन्छ हामीसँग, हामी चेक गरेर हेर्छौँ उहाँको जन्मँदै एउटा मृगौला छ।
एउटै मृगौलाले काम गर्न सक्छ?
कति मान्छेको मृगौला बिग्रेर मृगौला फालिरहेको पनि हुन्छ, एउटा मृगौला हुन्छ, मजाले बाँच्नुहुन्छ, त्यसमा केही पनि फरक पर्दैन। तर एउटा मात्र कुरा के हो भने त्यो एउटा मात्र मृगौला शरीरमा छ भने त्यसलाई वर्षको 6 महिना या वर्षमा कन्टिन्युसली हामीले जाँचिरहनुपर्छ। र म तपाईँलाई यो जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भने अहिलेसम्म हामीले नेपालमा पहिलो सफल मृगौला प्रत्यारोपण पनि सुरु गऱ्यौँ र अघिल्लो हप्ता हामीले ग्रुप नमिल्ने, जुन मृगौला दिने बेलामा ग्रुप नमिल्ने मान्छेको तपाईँले सायद पत्र पत्रिकामा पनि पढ्नुभयो होला, हो त्यो चाहिँ हामीले गर्न सफल भयौँ, हाम्रो बिरामी निको भएर जानुभयो।
त्यो समाचार पनि आइरहेको थियो।
त्यो पनि सफल मृगौला प्रत्यारोपण त्रिवी शिक्षण अस्पतालमा हामीले गरिसक्यौँ।
अब डाक्टर साहब, अन्त्यमा हामीले यहाँ अब वरिष्ठ डाक्टरलाई आज भेटेका छौँ र विशेष अन्तिममा भनिदिनुहोस् कि अब prevention is better than cure यहाँले भनिसक्नुभयो। अब रोग लाग्नुभन्दा रोगको बाटै छेक्नु जाति, मृगौलालाई कसरी स्वस्थ बनाउन सकिन्छ, कसरी स्वस्थ राख्न सकिन्छ?
हजुर, यसको लागि सबभन्दा पहिला हामीले याद गर्नुपर्ने प्रशस्त मात्रामा पानी खानुपर्छ, मतलब कि 2 लिटर पिसाब आउनुपर्छ हाम्रो डेली। दोस्रो, ब्लड प्रेसर र सुगर डायबिटिज भएको छ भने त्यसलाई हामी म एक्सर्साइज गरेर घटाउँछु, अरू तरिकाले घटाउँछु भनेर लाग्नु हुँदैन, त्यसलाई कन्ट्रोलमा ल्याउनै पर्छ कुनै पनि तरिकाले, दबाई खाएर हुन्छ, के गरेर हुन्छ। दोस्रो र तेस्रो, कहिले पनि नदुख्ने दबाईहरू, पेन किलरहरूले किडनी पनि किल गर्छ। Pain killer kills the kidney. त्यसैले पेन किलर दबाईहरू खानु हुँदैन, एक्सेप्ट तीन, एउटा नाम सम्झनुहोस् जहिले पनि, जुन औषधिको नाम लास्टमा ओएलमा सकिन्छ, ओल भएर सकिन्छ, सिटामोल,
अल्बेन्डाजोल,
अल्बेन्डाजोल त पेन किलर होइन, पेन किलरको नाम जुन ओलमा सकिन्छ, सिटामोल, कोडोमोल, ट्रामाडोल, यस्तो दबाईले मृगौला बिगार्दैन।
पेन किलरहरू।
यो बाहेक कुनै पनि पेन किलरले मृगौलामा असर गर्छ र जति हुन्छ कम मात्रामा पेन किलर खाने गर्नुपर्छ। यो नै एउटा मृगौलाको रोगबाट बच्ने उपाय हो।
धन्यवाद डाक्टर साहब, हाम्रो कार्यक्रममा आइदिनु भयो र विशेष गरेर मृगौला रोग र त्यसमा पनि अझै मृगौला प्रत्यारोपणका बारेमा आफ्ना अनुभव विचारहरू यहाँले राखिदिनु भयो र सँगसँगै मृगौलालाई कसरी स्वस्थ राख्न सकिन्छ, त्यसका रोगहरूबाट कसरी जोगिने, त्यसका रोकथामका उपायहरू के छन् र उपचार प्रक्रियाका बारेमा यहाँले आफ्नो लामो अनुभव यो कार्यक्रममा प्रस्तुत गर्नुभयो। यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद हजुर।
हस्त दर्शकवृन्द, अर्को हप्ता फेरि अर्को कुनै स्वास्थ्य समस्या र त्यो स्वास्थ्य समस्यासँग सम्बन्धित विशेषज्ञ डाक्टरलाई लिएर हामी उपस्थित हुनेछौँ। आजको लागि एभिन्युज एट हेल्थ यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।